आउँदैछ दादाले देखेर उनीहरूलाई दादाले हतार हतार लिएर आउनुभयो। कति धेरै बोलेको भाइ त हो भन।
Mama.
आपा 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 भएर बिचरा रोइ रोइ भयो नि।
Antalo.
खाएको हेर समस्या। अर्कोले चाहिँ कसरी खाँदैछ यहाँनिर? आमा कसले खानाउनु लाग्यो? म चाहिँ फर्स्ट टाइम बनाउन लागेको छु है कफी। माया गरिदियो? No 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 no. मैले माया नगरी चाहिँ म छोड्दैन। हेलो हाई नमस्कार, सेवा सेवारो, good morning everyone, welcome back to my Anita Rai YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। अहिले चाहिँ हामी सबैजना खानासाना खाएर हल्का रेडी भएर, रेडी मतलब ड्रेस चेन्ज गरेर एकछिन हामी चाहिँ बाहिर जान लागेको छौँ। बाहिर भन्दा पनि हामी एकछिन सामानहरू लिनको लागि कोटेश्वरसम्म। अनि उहाँ चाहिँ नानाकोमा घरबाट सामान पठाइदिनु भएको छ अरे, अनि सो सामानहरू रिसिभ गर्नको लागि। त्यसपछि फेरि अहिले बाहिर भिनाजु जानुभएको छ, अनि सो आइपुग्नु भएको छैन। अलमोस्ट 12 पनि बज्न लागिसकेको छ। बाबु पनि एकजना चाहिँ सुतिसकेको छ, उनीहरूलाई पनि धेरै दिन भइसक्यो बाहिर नलगेको। अनि सो एकछिन भयो भने फ्रेस हुन्छ भनेर लैजाऊ भनिरहेको। अनि बिहान चाहिँ ऊ चाँडै उठेको थियो नि त, अहिले निदाइरहेको छ। अनि सामुलुङ चाहिँ अहिले खेलिरहेको छ, मतलब तल झरिसक्नु भयो है। एकछिन बाबु चाहिँ रोइरहेको थियो नि त, अनि सो भाइले चाहिँ तल झारिरहेको छ बाबुलाई चाहिँ। अनि बट भिनाजु चाहिँ आइपुग्नु भएको छैन, हामी चाहिँ एकछिन पछि जान्छौँ। अनि अहिले चाहिँ अब वेदर चेन्ज हुन लागेर पनि होला हल्का चिसो लाग्ला लाग्ला जस्तो पनि भइरहेको छ। बट एकदमै गर्मी चाहिँ सुरु भइसकेको छ। घाममा हिँड्दा बाहिर चाहिँ है, यहाँ कोठामा बस्दा चाहिँ एकदम अलिक चिसो चिसो फिल हुन्छ। अनि सो मैले चाहिँ अलिकति बाक्लै लुगा लगाइराखेको छु। अनि अस्ति मात्रै भर्खर 1 मन्थ जस्तो भयो होला है, 1 मन्थ पनि भएको छैन नि, मतलब 10-12 दिन भयो म अलिक ठिक भएको। अनि फेरि मलाई चिसो लाग्नु छैन। मलाई चाहिँ अस्ति यस्तो फिल भएको थियो कि अब नर्मल हुँदाखेरि कस्तो हुन्छ होला जस्तै फिल भइसकेको थियो कि यति साह्रो त्यति धेरै अब 20-22 दिन जस्तो बिरामी हुँदाखेरि त्यो फिल भइरहेको थियो। अहिले चाहिँ म ठिक छु। अनि तपाईँहरू पनि स्टे सेफ। अब चाहिँ वेदर चेन्ज हुन लागेको कारणले पनि हल्का अब सबैलाई भेट्छ पनि यो बेला। पहिला हामी गाउँमा हुँदा त झन् एभ्री टाइम भेट्थ्यो कि इयरको 6 मन्थ, अनि 6 मन्थमा चाहिँ जहिले भेट्ने कि। अहिले काठमाडौँ आइकन चाहिँ त्यस्तो फिल चाहिँ भएको छैन है। धेरै पछि म फर्स्ट इयर स्टार्ट हुँदाखेरि एकचोटि यति साह्रो बनाएको थियो मलाई, 1 मन्थ जस्तै भएको थियो। अनि यसपालि भयो त्यति साह्रो त्यो नत्र खासै मलाई भेटेको थिएन यसपालि। अनि त्यतिखेर अनि सो अहिले चाहिँ हामी सबैजना रेडी भइसकेको छौँ। Let's go. अनि हामी चाहिँ फेरि अब बाबुलाई रिसिभ पनि गर्नुपर्ने छ कि लिब्लुङलाई। अनि 1 बजीतिर उसको छुट्टी हुन्छ, किनकि उसको एक्जाम चलिरहेको छ अहिले। अनि सो उसलाई पनि रिसिभ गर्दै, सामानहरू पनि रिसिभ गर्दै, बाबुहरू पनि एकछिन फ्रेस हुन्छ भनेर बाहिर जान लागिरहेको छौँ। अहिले भर्खर रुँदै थियो, अनि यहाँ बाहिर निकालेको त हाँस्न थाल्यो। सो हामी चाहिँ अब फटाफट जान्छौँ। नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ, खोइ नमस्ते। ओ माया गरिदेऊ, माया नकल पार्यो, नकल छिको छिको। ओ माया गरिदेऊ, माया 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 गरिदेऊ। हामी चाहिँ यहाँ आइपुग्यौँ। अहिले चाहिँ हामी कोटेश्वरको चोकमा आइपुगेको छौँ। यहाँ चाहिँ नानाको पसल। अनि सो सामानहरू लिनको लागि हामी चाहिँ यता आएको छौँ। सानो के रहेछ काली? यो देखेर डर। ल ल सरी सरी नजाने। यो त यसरी गर्ने हो नि त, यो त यहाँ हेऱ्यो झुम डराइ डर लाग्यो। यो चाहिँ कल्चरल ड्रेसहरू, यहाँ चाहिँ सबै बेबी। ल ल भाइ बोक बोक।
मामुहरू उहाँ जानुभएको रहेछ है। अनि यो चाहिँ खाडीको लुगा के, यो चाहिँ उता मेबी यो घरबाट आमाले पठाउनु भएको होला। अनि यस्तो यस्तो हामी चाहिँ यहाँबाट फर्क्यौँ, किनकि थोरै मात्रै थियो काम, अनि त्यो कामहरू सकेर फेरि बाबुलाई लिन उता स्कुल जानुपर्ने छ। हतार भइसक्यो, ढिला भइसक्यो उसको लागि स्कुलमा पुग्नलाई, छुट्टी भइसक्यो होला। सो हामी चाहिँ फटाफट जान्छु। निकाल्नु भएन
बदाम ल्याइनस्?
यतिकै लिन हामी स्कुल पुगेको। दादाको चाहिँ स्कुल छुट्टी भइसक्यो कि कति बज्यो? छुट्टी भइसक्यो लिपुलुङको? नमस्ते गरिदियो कि अघि भाइले नमस्ते गर्यो, नमस्ते गरिदियो। खै काली नमस्ते दादा भन, दादा भन। खै दादा, दादा खै पुकुलुकुको दादा खै स्कुलमा पढ्दै हुनुहुन्छ कि? आइया। सो हामी चाहिँ अहिले लिपुलुङलाई स्कुलबाट रिसिभ गर्नको लागि आइरहेको छौँ। उसको चाहिँ एक्जाम छ नि त, अहिले चाँडै छुट्टी भइरहेको छ। सामु के भयो सुरुवाल त? सो भनिसक्नु भएको लिपुलुङको लागि? उताबाट दादा लिएर आऊ त, जाउँ दादा लिन जाउँ, दादा लिन जाउँ। हेरेको हेर न कस्तरी। सामु
ए एसाइनमेन्ट भएर नि।
अब हुने होला। कति बजेर?
म त सबै सिधै जस्तो लागेर के
त्यही त, तर गाडी गएको छैन नि त।
लेख्दै थियो।
सो यति त अर्को घाम लागिरहेको छ है बाहिर, अनि गाडीमा पनि बर्खा डर लागेको छ है, चर्को घाम लागिरहेको छ। म जाडो हुन्छ भनेर अलिक बाक्लो लुगा लगाएर आएको, बट ठिकै छ। मलाई जाडो भन्दा नि गर्मी मनपर्छ नि त, त्यही भएर।
लिबु आयो।
लिपु दादा लिनु गएको, लिपु दादा लिपु दादा लिपु दादा। हाई गर दादालाई।
Check, check. All our children, put your bags down, line up.
के भन्ने?
Suman,
हस् एकछिन खेल्नुहोस् म्याम भन्नु न त अनि।
who is that boy who doesn't understand? Put your bag down.
बाबाले ढिलो भइसक्यो अरे।
हामी जाने अब, बाई बाई। लिबु भाइ पनि छैन के हो पारा? सो अब चाहिँ हामी फटाफट घर जान्छौँ, किनकि भिनाजुलाई ढिला नि भइसक्यो। अनि हामी सबैजना आएको त तिमीलाई लिनलाई।
सबैले कि कान्छा आउनु।
ल आइज, आऊ काली, बाई।
मामा
सो अब चाहिँ अब जान्छौँ। यस्तो तातो घाम लागेर गाडीभित्र तातो न तातो भएछ।
कोही त थिएन।
उनीहरू चाहिँ अल टाइम चाहिँ आमा आफै निकालेको हेर न। ल ल बस यहाँ, sit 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 baby sit sit. गाडीबाट आएपछि गाडीबाट निस्किन मान्दैन, अनि माथि आउन पनि मानिरहेको हुँदैन नि त। आज चाहिँ यो चाउमिन देखेको भएर हतार हतार बाई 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 भन्दै उनीहरू आफै सिँढीबाट चढेर निस्केर अनि यहाँ दादालाई हात खुट्टा धोएर उनीहरूले चाहिँ हात धोएर अनि हतार हतार बसेको, आफै तान्दै निकाल्दै खाँदैछ हेर न।
अर्को कुरा चाहिँ भनिदिनुहोस् न, हतार परेर घर खोज्नु अर्काको
के कुरा? ए अँ
यिनीहरू
तल गएर डङ्के डङ गरेको कि अर्काको घरमा, यो दादा भित्र पसिसक्यो भनेर हतार हतार माथि निस्क्यो, अनि सुर गरेर ढोका डङ्की डङ पारेको, अनि माथि बोकेर लिएको रिसाले। होइन होइन, उनीहरू हिँड्दै आएको नि त माथिसम्म।
अचम्म छ तिमी पो जस्तो त।
पुटुक कति धेरै बोलेको भाइ त हो भन।
त्यही भएर।
कोचो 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 कोचो। दादाले लुगा फेरेको देखेर कोचो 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 कोचो।
खाऊ ल खाऊ, तिमी र तिम्रो हो त्यो।
आमा गरी आमा। गुड। त्यति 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 त्यति। सामु बेबी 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 के खानु भएको?
Mama.
मामा बेबी के खानु भएको?
Mama.
समस्या लिबुलुङले समस्या भनेको थियो मेरो एउटा भ्लगमा। खै आऊ त समस्या देखाउ। समस्या। अनि त्यसपछि उसले
Sa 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 sa. Dada.
पिरो नबना भनेको त पिरै पिरो बनाएछ नि त।
हो त्यही भएर ऊ टिस्युको
Dada. Baba.
देऊ देऊ देऊ। अब अघि देखायो नि त, तर उ त्यो खाँदै थियो। अब
ऊ अब त्यो आयो,
किन खोलेको?
अब आयो आयो अब आयो।
हापा हो नि त यो त, हापा हापा।
हापा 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 हापा। हेर न उठेर हिँडेको समस्या देखेर।
ए ल खाऊ ल,
आमुलाई चाहिँ पिरो भएर बिचरा रोइ रोइ भयो नि।
अर्को चाहिँ खाइहाल्छ।
उसले चाहिँ खान्छ पिरो हल्का।
बाउको छोरा छ उतै उतै, आमाको छोरा के, आमा पिरो खाने बाउ नखाने।
आमा चाहिँ पिरो खाने, बाबा पिरो नखाने। ऊ बाबा ऊ मम्मी।
आँसु हेर आएको पिरो भएर, झन् पिरो बिनाको है भनेको त अनि
त्यही त कस्तो पिरो हाल्दैछ कि।
खै मैले खाएर त्यो यसरी खाने भन्दै थियो नि अघि। यो खाऊ।
Antalo.
मम्मीलाई चाहिँ खै, मम्मीलाई त खालि अन्त चाहिँ खान्छ।
यो चाहिँ अन्ताला भनेको
मम्मीलाई यहाँ छ है मम्मी, म यही खान्छु। यो खाऊ, ऊ खान्छ।
Mamuranta.
समस्या होइन, समस्या खाएको हेर समस्या मलाई दिएको। अनि उसले चाहिँ त्यो बोकेर खाँदैछ।
म त नाकभरि पसिना आइसक्यो, यिनीहरू साह्रो साह्रो।
यसो हावा खान्छ नि त तपाईँले बाहिरको लिबुलुङ जस्तो गाउँछिन। ओ यो खोर्सानी कहाँबाट आयो हेर त यहाँ।
सामु खै
ए खोर्सानी नै खोर्सानी भुइँभरि
खोर्सानी नै हो कि समस्याको हो बोक्रा?
खोर्सानी त भ्याइदिएको छ है।
अर्कोले चाहिँ कसरी खाँदैछ यहाँनिर? आमा कसले खनाउनु लाग्यो? हेर त यहाँको पनि खनाएछ गमरङ गुमरुङ।
अन्त त हुँदा थियो होइन।
सो अहिले चाहिँ हामी खाजासाजा खाइसक्यौँ। अनि त्यसपछि यहाँनिर पढ्नलाई बसिरहेको छु है। म पनि पढ्दैछु अब भर्खर मैले 1 क्लासदेखि स्टार्ट गरिरहेको छु। सो हामीले चाहिँ अहिले हल्का अनि एकछिन पढ्यौँ। अनि त्यसपछि अहिले चाहिँ हामी कफी बनाएर खाउँ। छिरेन रहेछ यसको त।
पापा झऱ्यो, पापा झऱ्यो, पापा।
यो कफी लिएको छु मैले चाहिँ। अनि यस्तो यो चाहिँ हाम्रो यो बट्टामा थियो है। यो मैले चाहिँ अलिकति 2-3 चोटि खाएको थिएँ यो बट्टाको चाहिँ, तर सबै बिग्रिएर गएको। अब खोलिसकेपछि चाहिँ ऊ हुँदो रहेछ अरे, आफै डल्लो परेर अनि त्यो भुवा आउने त्यस्तो भएको थियो हाम्रो त्यो। अनि यसमा चाहिँ मैले भर्खरै खोलेको, यो चाहिँ एकदम राम्रो छ है। यो कफी खान लागेको छु। अनि यो चाहिँ आफ्नो आफ्नो कप, यो चाहिँ लिबुलुङको हो है, लिबुलुङको कप। अनि यो चाहिँ दिदीको, यो जुन गाडीबाट होन्डाइबाट। मलाई फेरि थाहा छैन यो मिल्क बिना चाहिँ कसरी बनाउँछ भनेर, किनकि धेरै दिन भइसक्यो हामीले कफी नखाएको पनि। अनि मलाई चाहिँ आज कफी खान मन लाग्यो, अनि दिदीलाई पनि अफर गरेँ मैले। अनि ल ल बनाउन भन्नुभयो। अनि त्यसपछि मैले बनाउनु लागेको छु, यसरी नै बनाउँछ होला होइन। अनि त्यसपछि यसमा मैले चिनी पनि लगाएको छुइनँ, केही पनि लगाएको छुइनँ है। अनि मैले चाहिँ युट्युबबाट हेरेको चाहिँ थाहा छ है मलाई, थोरै अनि यसो यसो गरेर घोलिराख्नुपर्छ भनेको चाहिँ सुनेको।
तेल नलगाए।
यो बढी भएको कफी मैले चाहिँ दुधसँग मात्रै बनाएको थिएँ कि मिल्क कफी। अनि यो चाहिँ विदाउट मिल्क कफी चाहिँ मैले फर्स्ट टाइम बनाउन लागेको छु। के भयो? त्यो बदाम खाँदैछ उनीहरू चाहिँ, अघि हामीले लिएर आएको थियौँ। अनि सो यसमा चाहिँ फेरि मैले चिनी पनि एड गरेको छुइनँ, किनकि यसमा चाहिँ अहिले म बाबुहरूको लागि यो बच्चाहरूले त घरि के गर्छ घरि के गर्छ है उनीहरूलाई। अनि यहाँ चाहिँ फेरि मैले यहाँ बनाउनु लागेको छु नि त लिबुलुङहरूको लागि। बढी हुन्छ कि नै, मलाई अलिक कन्फ्युजन भयो एकदमै।
डिफ्रेन्ट तरिकाले। यसमा एकै ठाउँ 2 कप मिक्स गर्नु पर्ला, गुलियो हुन्छ कि। मिल्क कफी चाहिँ मलाई एकदम मजाले बनाउन आउँछ, यो चाहिँ मलाई खासै बनाउन आउँदैन है, गर्नुहुन्छ कि। अनि यहाँ चाहिँ फेरि म चिया बनाइदिन्छु उनीहरूको लागि, बच्चाहरूको लागि। आमा यहाँ हेर, देखा देखा हेर त, वाकरमाथि चढेर अब लडे हुन्छ।
Yes, yes, yes.
यो चाहिँ घरबाट पठाइदिनु भएको धनियाँ, अघि हामीले निकालेको थियो, एकदम लोकल पनि छ अनि बेलहरू पनि छ मिक्स। हापा हापा उनीहरूलाई चिया मनपर्छ नि त, अनि कहिले काहीँ खान्छौँ है हामी बिहान बिहान, बट आज बेलुका बनाउँदैछु म। यो त हापा, तिमीहरूलाई म चिया बनाइदिन्छु यहाँ। नमानेको गर्दा त पिटौँ कि के हो,
Wow. Aha.
पिटौँ कि के हो। चम्चीले कफी अब खाइसकेको होइन माग जस्तै
Ambo.
Americano
मिठै भएछ।
यसलाई भन्छ
This is my class.
के
अमेरिकानो।
अमेरिकामा
Hello.
Americano.
Hello, everyone.
Americano coffee त मेरो। सो हामी चाहिँ अहिले चिया र कफीको मजा लिइरहेको छौँ। जाडो जाडो पनि छ है, अब रात पनि पर्न लागेको छ।
I'm the chef.
यहाँ चाहिँ सानो इन्सिडेन्ट पनि भयो। यो बिर्को अघि कस्तो राम्रो थियो है, अहिले फुटेर यस्तो भइदियो। ऐना थियो पुरै, यस्तो बाक्लो बाक्लो ऐना थिएछ है, बट तल झरेर फुटिदियो। चिया खाँदा खाँदै खल्लो भयो, बाबुले छोडेर गयो, बिचरा खेलाउँदै रहेछ, सट्ट तल झऱ्यो। सो अनि अब बाबु बच्चाहरूसँग चाहिँ हरेक कुराहरू जोगाएर बस्नुपर्छ क्या। अब उनीहरू घरि के घरि के घरि के गरेर बसिरहेको हुन्छ, अनि एकदमै नगर भनेको चिज पनि गरिरहेको हुन्छ, अनि भनेको मानिँदैन भने पनि झगडा गर्छ। त्यस्तै फुल कन्फिडेन्टमा अघि पनि चाउमिन छरेर घरि के गरेर खाएर यति पिरो पिरो थियो है चाउमिन चाहिँ रहेछ। मैले पछिबाट खाएको थिएँ, भोक त थिएन, बट अब धेरै ल्याउनु भएको रहेछ, अनि सो मैले पनि खाइदिएको थिएँ, बट अब सामुले चाहिँ खान सकेन। दिनमा एउटा कुकुम्बर खाइसकेछ है उनीहरू। खाइलौँ खाइलौँ खाइलौँ। सो म चाहिँ यहाँनिर खानाहरू बनाउँदैछु, अनि अब टमाटरको अचार पनि बनाउन लागेको छु। अनि यसमा चाहिँ मैले यो आलु र के भन्छ यसलाई गट्टा है, सानो गट्टा बनाउन लागेको छु। अनि यसमा दाल, यो दाल चाहिँ बेबी छोन हेर न, एकैछिनमा रुगा लाग्न खोजेको छ नि त, चिसो धेरै नदिउँ भनेको, बट मान्दै मान्दैन। अनि यहाँ चाहिँ मुनको दाल कि के को दाल, अनि यो चाहिँ घरबाट पठाइदिनु भएको थियो, अनि सो बनाउँदैछु। माया गरिदियो नगऱ्यो बेबीलाई नगऱ्यो मरिसक्यो जाऊ बोला। No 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 no, मैले माया नगरिन्जेलसम्म छोड्दैन भयो। No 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 no
Mom.
no. उसले त्यहाँ कुकुम्बर काटेको थाहा छ नि त, अनि त्यही भएर यस्तो यस्तो गाला टाँसिरहेको थियो कि। यहाँ फेरि माया गर नि त, अनि मात्रै गरिदिन्छु। अनि दि माया गरी नि त बेबी, माया गरी ल अर्कोपट्टि बेबीलाई। So cute. दादा स्कुल जान लाग्नु भएको छ, अनि भुन्टुहरू दादालाई पुर्याउन आउनु भएको छ। अनि यहाँ चाहिँ घाम लागिरहेको छ। बाई गर्दैछौँ। हेलो गुड मर्निङ एभ्रिवान, हामी चाहिँ अहिले बिहान उठेर आफ्नो हल्का कामहरू गरेर त्यसपछि हामी यहाँनिर किचन गार्डन हेर्न आइरहेको छौँ। अनि दादालाई पनि बाई भन्नको लागि आइरहेको थियौँ। ओइ सामिवा, मन्द मन्द घाम लागिरहेको छ। सो आज चाहिँ हामी कतै पनि जाँदैन, घरमै बस्छौँ भनेर सोचिरहेको छौँ है। अनि घरका हल्का कामहरू छ, सरसफाइ पनि छ, कपडाहरू पनि धुनु छ, त्यस्तै त्यस्तै गर्ने। आज चाहिँ अरू काम नगर्ने हामी। सामलुङ छक्क परिरहेको छ। मियो दादा चाहिँ भित्र पसिसक्यो, उसलाई चाहिँ scooter, baby don't touch there, स्कुटरमा जानुपर्ने रे। Don't go there. हेर कुदेको। हजुर उहाँबाट बोलाउँदैछ मलाई, कता भन्दै उहाँबाट। Bye Miwa, I am going, bye bye. हजुर हो, सामु दादा पनि भाइ पनि आइपुग्नु भएछ त। दादा भन, दादा खोइ दादा। सो अनि उनीहरू चाहिँ यति मिठो मिठो एक्टिभिटिजहरू गरेर आउँछ है। हेर न हेर न हेर न। हजुर मलाई त्यहाँबाट बोलाइरहेको छु। कता जाने हो? उसलाई चाहिँ उता जानुपर्ने अरे, दादा चाहिँ भित्र जानुपर्ने फेरि। हे भगवान्। अहिले चाहिँ म कस्तो मुखले भयो। अनि यहाँ डिनर लन्च रेडी गर्दैछु। बाबुहरूसँग बिहान तल गयौँ एकछिन, अनि त्यसपछि आएर हल्का कामहरू त्यो कम्प्लिट गरेँ। अनि त्यसपछि मैले खाना बसाएँ। त्यसपछि यहाँ सब्जीको लागि रेडी, यहाँ दाल रेडी। सब्जी चाहिँ आज हाम्रो यो मटन छ। मटनको चाहिँ यो किडनी होला, यो किडनी हो कि के हो, एकदमै यसलाई चाहिँ मैले सानो सानो पिस बनाएँ। अनि त्यसपछि यो चाहिँ अब म धोएर सो मैले चाहिँ यसलाई बनाउन लागिरहेको छु। म चाहिँ यसरी बनाउँछु है, प्राय मटन चाहिँ कराईमै बनाउँछु है। के बाबा बाबा पापा चाहियो? पापा चाहिँ उनीहरूले के माग्दैछ भने क्युकम्बर, किनकि क्युकम्बर उनीहरूको फेभरेट हो। सो फाइनल्ली हाम्रो सब्जी रेडी भइसक्यो है। यहाँ चाहिँ मैले टमाटर हालेको थिएँ, टमाटर पाक्दैछ। अनि यो चाहिँ मलाई यो बोसो बोसो चाहिँ मेरो फेभरेट हो है। फेरि हल्का बोसो बोसो देखिन्छ नि त्यो वाला चाहिँ। अनि बोसो चाहिँ मलाई मनपर्छ, तर धेरै खानै सक्दिनँ क्या। अब त्यो पोर्कको पनि बोसोहरू मनपर्छ, दुई तिनवटा खाएपछि पिस, दुई तिनवटा पिस, त्यसपछि खानै सक्दिनँ म चाहिँ। त्यस्तो चाहिँ मलाई फेरि मन चाहिँ पर्छ है, एकदमै धेरै मनपर्छ। अनि यसमा अब म सुप लाउँछु। यो अलरेडी पाकिसक्यो है। अनि त्यसपछि यो चाहिँ मैले छेपी, यो चाहिँ हामीले हिजो लिएको धनियाँ यस्तो यस्तो भइसक्यो। यो म चाहिँ बट्टामा राख्नु पर्ने भनेको अलिकति भ्याएकै छैन क्या, कामहरू छ। अनि आजको चाहिँ हाम्रो लन्च चाहिँ रेडी भइसक्यो। अब यसमा हल्का ग्रेभी लाउँछु, अनि त्यसपछि यो लाउँछु, त्यसपछि धनियाँ एड गर्छु। बट अहिले म चाहिँ खाना भ्याउँदिनँ, किनकि मेरो अरू अरू कामहरू छ, त्यो कामहरू कम्प्लिट गरेर मात्रै खान्छु। अलमोस्ट 11 पनि बज्नु लागिसकेको छ, बट मैले त्यो काम चाहिँ गर्नै पर्नेछ। अनि सो एकछिनपछि मात्रै म चाहिँ खान्छु खाना। अनि त्यसपछि के के गर्छौँ let's see. एकदमै मिठो स्मेल पनि आइरहेको छ, देख्न पनि लुक्समा पनि एकदम राम्रो छ। मैले यहाँ खोर्सानी भने चाहिँ एउटा पनि हालेको छैन, किनकि अब खासै लाउँदैनौँ हामी चाहिँ खोर्सानीहरू लाएर चाहिँ कहिले पनि सब्जीहरू बनाउँदैनौँ कि, त्यही भएर यस्तो मजाको देखिएको छ है। सो हाम्रो सब्जी चाहिँ यसरी रेडी भयो। मैले चाहिँ यहाँ हल्का छ्यापिहालेको, अनि अहिले खाने बेला पनि भएको छैन नि त। What are you doing my cutie pie? गाडी धोएको। आमामामामा। ल हजुर जा जा अरे मलाई त देऊ न भाइलाई, खुसी भएको नि पानी खेल्न पायो भनेर
यो पालमा 2 घन्टा मात्रै भयो खेलेको, यहाँ आएदेखि यो पालमा झाटिँदै पानी लाउँदै त्यो पाल दुईटा हातले यसो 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 गर्छ, हाँस उठ्यो।
हो। बाबु यहाँ धोइ धोइ गर्नु, धोइ धोइ।
झाटिँदै आज यिनीहरू प्रकृतिसँग खेलेको भने
त्यही त चिसो लागेको सुरु भएको छ कि फेरि उनीहरूलाई।
Thank you
पर लप्काइदिनु, ओ पल्लो डोरी। फेरि पानी
बेबी, नगर न लिबु चाहिँ।
यसरी पानी हालिदिनु पर्छ। छोड्दे छोड्दे छोड्दे, तिमी नगर्दै त्यो धारा खोल्दै।
धारा खोल्नु, धारा हुन्छ, धारा खोल्नु।
टाटा कति खुसी भएको त नि बिचरा।
अब त्यहाँ अहिलेसम्म देखाएको छैन। अब
आया भाइले नकुट्यो? नो नो नो,
ले पानी भर ले।
के गर्दैछ काली चाहिँ? हन सामु, हजुर ल आउन नि।
दुईजनाले अहिले कानै रातो भएछ घाम त, यहीँ घर जानु खोज्दैन।
No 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 no,
ल ल दुईजना, यी दुईजना,
आमामामामा चलेको खुट्टा र कुट गर्छ, घरिघरि मिलेर खेल्छ, घरि माया गर्छ है। उनीहरूको एक्टिभिटिजहरू यति राम्रो हुन्छ। घरि भाइले कुटिरहेको हुन्छ, घरि दाइले कुटिरहेको हुन्छ। अलमोस्ट चाहिँ अब दाइ अलिकति जे भए पनि एक दुई मिनटको फरकले पनि अलिकति सेन्सिटिभ अनि अलिकति रेस्पोन्सिबल हुँदो रहेछ कि। अहिले त घाम पनि यति धेरै लागेको छ है, एकछिन बस्दा पनि तातो आउने, अनि त्यही भएर उनीहरूलाई पनि यसरी खेलिराख्नु भएको रहेछ। म चाहिँ माथि हल्का कामहरू थियो अनि त्यो गरिरहेको थिएँ, अनि दिदीले आइज न एकछिन, बाबाहरूले यहाँ कति मान्छे खेलिरहेछ भनेर मलाई बोलाउनु भएको, अनि सो म चाहिँ एकछिन बाबाहरूलाई हेर्नलाई आएको छु। बट यति धेरै तातो घाम लागिरहेको छ है, एकदमै धेरै। बट कोठामा चाहिँ त्यति साह्रो फिल हुँदैन, बाहिर चाहिँ यस्तो दिउँसो चाहिँ कसले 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 मामुने
दादाले
लिबु नगरिदेऊ न तिमी चाहिँ, छि छि के के गरिदिन्छ कि। अहिले भएको दादा नआइन्जेलसम्म मात्रै मिलेर खेलिरहेको थियो अरे, दादा आएपछि उनीहरू झगडा गर्न थालिहाल्यो।
दादा
दादा पनि खेल्छ अनि उसलाई पनि चाहिन्छ नि त, अनि त्यही भएर।
लड्छ त्यो त।
सामु चिसो लाग्छ होला हौ, यसो हावा पनि चलिरहेछ,
अहिलेदेखि सुरु भयो चल्नु। सानो पानी भोप्क्यायो अब सबै लड्छ सानो
चप्पलमा चिसो हुन्छ होला हौ सामुको।
उतापट्टि झर्छ है।
सामु यता आइस बेबी, लडी हुन्छ भाइ, उता जानु भनिरहेको छु है मैले, के थाहा हुन्छ त अनि खेल्न पाए हुन्छ उनीहरूलाई त।
के गरिसक्यो
गाउँको बच्चा भरे ठाउँ थियो।
पोखाइ
पानी पकाइ किन?
पानी उनीहरू चाहिँ फेरि यस्तो छ कि अब कतिपय बच्चाहरू चाहिँ अनि अब उनीहरू झन् बच्चैदेखि क्यामेरामा आएको नि त, तैपनि अझैसम्म नि क्यामेरा आएपछि जुरुक्क उठिहाल्छ कि, गर्दै गरेको काम पनि थपक्कै छोडेर हिँडिरहेको हुन्छ, कस्तो कस्तो एक्टिभिटी गरिरहेको हुन्छ।
हेर्नु नि त सबै
अनि त्यो क्याप्चर गर्नु पर्यो भनेर क्यामेरा लिएर आयो, थपक्कै उठेर हिँडिदिन्छ कि, के के खेलिरहेको हुन्छ थपक्कै उठेर, जे काम गरे पनि क्यामेरा ल्याइसकेपछि चाहिँ फुत्तै निस्केर हिँड्छ कि। हेर न नछोडेको यिनीहरूलाई फेरि पानी भनेपछि खेल्न पाएपछि त पानीमा खेल्न पाएपछि फेरि छोड्दै छोड्दैन पो त। म हेर न फोहोर लागेछ हात, मलाई खालि देखाउँदैछु, फोहोर फेरि सहन सक्दैन, अनि खेल्न चाहिँ सुरु खेल्छ खोज्छ, तर फोहोर लाग्यो भने फेरि सहन सक्दैन। यहाँ हेर सुसमा पनि लाग्यो बेबीको सुसमा, आमामा आउँदै हेरे बेबीको सुसमा पनि, छिची यो डट्टी याक याक बेबी don't do लु चिसो भयो चिसो भयो, अब चाहिँ हात धोइदिनु हात धोइदिनु।
नेक्स्ट बेबी आओ नेक्स्ट।
अनि फेरि नुहाउन थालेपछि त यति धेरै रुन्छ कि। अरू बेला चाहिँ पानी बाल्टीमा भयो केहीमा थोरै देखाएको छ भने चुप्लुक्क हात चपाल्छ, अनि नुहाइदिन सुरु गर्यो भने हतार हतार रुन थाल्छ फेरि पुरै। ऊ छ
उनीहरू तिर्न लाग्यो तर उनीहरू
फ्रिजमा छैन, ए गाडीमा पानी छैन, चिसो चाहिँ नदिनु होला तर। आमा भोप्ट्याएको हेर न। अनि बिसँग तिमी कहाँ कहाँ छोएर आएको होला, मलाई नछौ है। ल्या खुट्टामा लागेछ नि हेर्दैछु।
छिटो जाउँ आमा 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 कसले हो यो छि।
यो I don't know, म त I can't do this. छि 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 बेबी डटी है, बेबीको खुट्टी डटी, बेबीको खुट्टी डटी, कुचु कुचु पार्दैछ औँला। सामु यो के हो, यो डटी हो? खेल्न थाल्यो फेरि पानीमा उतापट्टि निहुरेर। सामु बाई बाई।
नगर लडिन्छ।
कसले सिकाएको त्यस्तो त्यस्तो चक्कर गर्नु भगवान्।
त्यो त नजाऊ न, त्यो त नजाऊ, त्यो त फोहोर पो हो त। सामु के गरेको हो त्यो?
अहिले त्यसको ब्याट्री सिधै यसो तान्नुपर्छ।
No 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 no, I can't help you. त्यो धोइदियो भन्दा घरि नघरि सम्झिँदो रहेछ नि, आउँदैछ। बेबी सामु बेबी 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 खै त हजुर भनिसक्यो। बेबी आमा सबै नाना हेर त। पानी पानी
आमा लुगामा दलेको नि म त यिनीहरूले त।
पानी चलाउ राख।
त्यो खुट्टी देऊ तिम्रो खुट्टी।
त्यो धुन आऊ, धोइदियो गर्ने जाने।
अनि जाने अब जाने। मेरो पनि सबै कपडा फोहोर गरिदिइसक्यो है यिनीहरूले।
पानी खेल्ने
नुहाइने गरिदिउँ, खै नुहाइने, टाउकोमा नुहाइने
छि हुन
कहाँबाट यो घिउ जस्तै आएको यहाँ चिप्लो न चिप्लो यसमा थियो कि हो के यहाँ?
केमा?
ए उयो मसलाको पो के अरे यसको हातमा छ के अरे।
ए त्यो तेल फुटेको थियो होला नि।
हो त रहेछ त। छ्या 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 यो फोहोरी
ओ भाइ यहाँ आइज त, हेल्प गर। यहाँ यिनीहरूले बढी फोहोरी भयो। तल राख न तिमी चाहिँ सबै नानामा लाग्यो कि भाइको। लिपुलुङले एकचोटि भनेको मान्दैन। नगर न, तल राख न, भाइको सबै छिटा पऱ्यो भन्छु। बोक्लु। ओ फेरि छोयो,
छि
झ्या छोयो कि फेरि ल्याउनु न, हात धोइहाल्नु। यति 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 सानी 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 हात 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 लु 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 जाने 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 लु नछु काली।
माथि।
तलबाट गाडीबाट लिएर आएको, ए पानी चलाउँदै थियो लिएर आएको, झगडा गरेर मान्दैन जानु। यति साह्रो झगडै गरेको छ। एउटा चप्पल यहाँ झरेछ नि। No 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 you can do अब।
माम्दी मलाई माम्दी
नो नो भन्यो, नो नो छैन, आफै खानुहोस् भन्थ्यो।
माम्दी
नो नो भन्यो।
माम दिनु मलाई।
के भयो? अड्क्यो?
माम्दी माम
छैन छैन।
माम आ
आमो ठुलो मम्मीलाई दि. माम भन्यो, माम भन्यो, बेबी बेबी। ओ भाइ दादाको आलु देखेछ अब। बेबीलाई बेबीलाई ना ना
बाई।
भयो, आमा भाइलाई भयो भन्दै चाहिँ ल हो।
आँटेको अप्ठ्यारो भएको
उसले चाहिँ खालि पुछिदिनु परिहाल्छ। चिसो लागिरहेछ आज झन् दिनभरि पानी खेलेको है। न के के गरेको हौ पुकुहरूले। सो अहिले चाहिँ हामी खाना खाँदैछौँ, मतलब बाबुहरू खाँदैछ है।
मलाई माम्दी
कति हँसाउँदैछ कि उनीहरूले फर्स्ट टाइम
के दलेको
हातले खाँदैछ नि त। अनि एकदम अनि कुनै कुनै शब्दहरू कति स्पष्ट बोलिरहेको हुन्छ मिउ चाहिँ, अनि ऊ चाहिँ अलिअलि मात्रै बोल्छ होइन। के गलेको होला कान्छीले त। आमा दुइटा औँलाले खाएको मात्र
मिठो गुड। माम भन, माम भन तँलाई। माम
सिकेछ हौ। ल ल ल म पनि दिन्छु। अँ पुछिदिनु पर्छ कि फेरि उसलाई चाहिँ।
सुग्गरी छ नि त, सुग्गरी खाइरहेको।
त्यहाँनिर हेर्दैछ, छैन यहाँ त।
माम माम माममा गर तँलाई।
माम भन्यो, माम भन्यो, वा
मामले माम अन्तले माम the, माम the.
न भयो भन। अहिले चाहिँ हात मात्रै हल्लायो।